Effective time management skill don't just happen क्या, आजको भोलि त्यो हुने कुरा होइन क्या। हामीले आफूले बुझ्नु पर्यो कि मेरो टाइम म युटिलाइज गर्नुपर्छ। म टिचर हो भने मेरो जीवन पेसागत हिसाबले मेरो फर्स्ट प्रायोरिटी मेरो प्रोफेसन हो भन्ने कुरा हामीले बुझ्यौँ भने अनि टाइम म्यानेज हुन्छ। होइन भने हामीलाई साथीसँग गफ गर्न टाइम जान्छ, उता घुम्न टाइम जान्छ है। अनि review the syllabus for each of your courses, हामीले जे कोर्स गर्ने हो रिभ्यू गर्नु पर्यो। अनि अप्रोप्रिएट कम्युनिकेसन स्किल हामीमा हुनु पर्यो। टुलहरू, जुन कोर्स चलाउनलाई हामीलाई जुन अनलाइन कोर्स गरिरहेको छौँ त्यसले दिएको टुल चलाउन जान्नु पर्यो, हेर्नु पर्यो सबै होइन। त्यस पछाडि न्यू डकुमेन्ट क्रिएट गर्ने टुल हामीले स्किल जान्नुपर्छ। वर्ड प्रोसेसिङ माइक्रोसफ्ट वर्ड चलाउन जान्नु पर्यो। इन्टरनेट नेभिगेट गर्ने सफ्टवेयरहरू डाउनलोड गर्ने पनि जान्नु पर्यो। रिडिङ राइटिङ गर्न जान्नु पर्यो। अनलाइन क्लास भएपछि राम्रोसँग पढेर टाइप गर्न सक्ने हुनु पर्यो। यहाँ हेर्नुभयो भने यो 22, 25 to 30 words per minute भयो भने सहज हुन्छ भन्ने हो। कहिलेकाहीँ एन्सर लेखेर अनि तपाईँले अनलाइन सबमिट गर्नुपर्छ नि त होमवर्कहरू, त्यो बेलामा तपाईँलाई गाह्रो हुन्छ। अनि online learning requires internal motivation आउनु पर्यो तपाईँबाट, भित्रैबाट म रेस्पोन्सिबल भएर सिक्छु भन्नु पर्यो। अनि डिटरमाइन सेल्फ मोटिभेसन चाहियो, म गर्छु है, म छोड्दिनँ बिचमा भन्ने हुनु पर्यो। त्यसो भएपछि चाहिँ अनि हजुरहरूले चाहिँ के गर्नु पर्यो भने स्टडी इन्भाइरोमेन्ट गुड हुनु पर्यो। हजुरहरू घरमा हुनुहुन्छ, एउटा एकछिनमा श्रीमतीले के भन्न थाल्नुहुन्छ, एकछिनमा छोराछोरीले के भन्छ, कसले के बजाइदिन्छ, अनि तपाईँको कोर्स तपाईँ कम्प्लिट गर्न सक्नुहुन्न। गेम्सहरू खेल्न छोडिदिनुहोस्, अभोइड गर्नुहोस्। सेलफोनलाई पनि त्यसले डिस्टर्ब गर्छ धेरै। अनि सर्फ तपाईँ पढ्न थाल्नुभयो, अनलाइन कोर्स गर्न थाल्नुभयो, एकदम भित्र छिर्नु भएन भने भरे 80% ल्याएर पास पनि गर्नुहुन्न। अनि तपाईँ नेटमा अल्मलिन थाल्नुभयो, फेरि के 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 खोज्न थाल्नुभयो नचाहिने कुराहरू, त्यसले पनि असर गर्छ है। पढ्न थालेपछि तपाईँ एकदम पुरै रामभक्त हनुमान जस्तो भएर लाग्न पर्यो। अनि बसाइ मिल्नु पर्यो, किनभने लङ टर्मसम्म बस्दाखेरि त घरि यता दुख्छ घरि उता दुख्छ, बसाइ मिल्नु पर्यो। कुर्सीमा बस्नुहुन्छ भने मिल्नु पर्यो, ओछ्यानमा बस्नु भने मिल्नु पर्यो, पोस्चर चेन्ज गर्नु पर्यो होइन, आँखाहरू बेला बेला यसो झिम्काइरहनु पर्यो, हातहरू यसो यसो गरिरहनु पर्यो, सबै कुरा गर्नु पर्यो। नत्र भने तपाईँ गर्नै सक्नुहुन्न। एउटा कोर्स गर्दै तपाईँ जिन्दगीभरि मास्टर्स गरुन्जेलसम्म पढेको कुराले जतिकै काबु हुनुहुन्छ क्या एउटा कोर्स गर्दा, होइन। त्यही भएर साथीहरू यसलाई हेरौँ। बेनिफिट्स अफ इ लर्निङमा चाहिँ तपाईँको सेड्युल हुन्छ, तपाईँको पेस हुन्छ, तपाईँको प्लेस हुन्छ नि त, कसैले डिस्टर्ब गर्दैन, तपाईँलाई आफ्नो ठाउँमा पढ्न पाउनुहुन्छ। धेरै कुरा सेल्फ डिसिजन गरेर तपाईँ सिक्न सक्नुहुन्छ। हेर्नुभयो भने यी सबै कुराहरू मैले भिडियोमा पनि रेकर्ड गरेको छु, साथीहरूले हेर्नु होला। अनि मेथड्स अफ इ लर्निङमा चाहिँ भिडियो क्लासरुमहरू हुन्छ होइन, भर्चुअल क्लासरुम हुन्छ, अनलाइन डिस्कसन हुन्छ, सेल्फ पेस हुन्छ। मैले चाहिँ सेल्फ डिस्कसन र भिडियो कोर्स गरिरहेको छु। अहिले पनि म एजुकेसनल म्यानेजमेन्ट एन्ड लिडरसिप भन्ने एउटा कोर्स इन्डियाको खडगपुर युनिभर्सिटी भन्ने कोर्स गरिरहेको छु। त्यो चाहिँ टोटल्ली भिडियो कोर्स छ। त्यो चाहिँ अब सर्टिफिकेट पाउँदिनँ होला, किनभने मैले टाइम गुजारेपछि मात्रै त्यो भेट्न पाएँ। दुईवटा हुन्छ, एउटा चाहिँ तपाईँ रेगुलर कोर्स गर्न सक्नुहुन्छ, एउटा चाहिँ कम्प्लिटेड कोर्स गर्न सक्नुहुन्छ आफ्नो लागि, ज्ञानका लागि। रेगुलर गर्नुभयो भने सर्टिफिकेट आउँछ, तपाईँ ज्ञानका लागि गर्नुभयो भने त्यो कम्प्लिटेड कोर्सहरू आफूले गर्न सक्नुहुन्छ क्या तपाईँले। मैले चाहिँ अहिले कम्प्लिटेड कोर्स गरिरहेको छु, एउटा चाहिँ भिडियो क्लासरुम गरिरहेको छु, अरू सेल्फ पेस कोर्सहरू धेरै गरिरहेको छु। इन्टरेक्टिभ लेसन्स, इन्स्ट्रक्टर लेड भयो, इलेक्ट्रोनिक सिमुलेसन्स भयो, मोबाइल लर्निङहरू भयो, यो चाहिँ हेर्नुभयो भने। अनि स्याम्पल अफ सर्टिफिकेट मैले युनेस्को यो चाहिँ 2012मा गरेको थिएँ। अब अहिले चाहिँ अनलाइन मटेरियल भेटेको छैन, तर अफलाइन मटेरियल मसँग छ। म साथीहरूलाई अब अर्को सेसनमा चाहिँ यो कसरी गर्ने भन्ने कुरा म डेमोसहित देखाउँदै जान्छु र साथीहरूलाई मैले चाहिँ गुगल ड्राइभमा हालिसकेको छु, केही केही साथीहरूलाई सेयर गरिसकेको छु। बाँकी साथीहरू सबैलाई जो जो यसमा सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई म यो दिन्छु र यो हामी जति पनि ग्रुपमा छौँ उहाँ साथीहरू सबैले यो युनेस्को यो दुईटा मोड्युल अनलाइन गर्छौँ। सर्टिफिकेट उसैले दिन्छ मोड्युल सकेपछि। मोड्युल सुरु गर्दै सर्टिफिकेटमा नाम इन्ट्री गर्न लाउँछ, अनि मोड्युल सुरु हुन्छ। अनि पछि सकेपछि तपाईँले त्यसको परीक्षा पास गरेपछि त्योभित्रै अनि यो दिन्छ होइन। यो हामी गर्छौँ। यो अर्को एउटा कोर्स हो। यो मैले माइक्रोसफ्टको एजुकेटर ट्रेनिङ पनि लिइरहेको छु, लिइसकेको छु कतिवटा, 20 घन्टे ट्रेनिङ लिएको थिएँ मैले यो 21st century learning design course, use of ICT for learning भन्ने अब मैले लिइसकेको छु। यो साथीहरूले पनि लिन। यो चाहिँ करिकुलम डिजाइन, जस्तो हामी ट्रेनर हो भने ट्रेनरले कसरी ट्रेनिङको करिकुलम डिजाइन गर्ने भन्ने एउटा कोर्स हो, 12वटा मोड्युलमा थियो, एक्जाम सहितको, एकदम राम्रो थियो। म यो पनि साथीहरूलाई पछि सेयर गर्छु। अनि यो चाहिँ कसरी ट्रेनिङ कन्डक्ट गर्ने भन्ने हो, यो चाहिँ त्यसैको सर्टिफिकेट हो। यो अर्को, यो पनि 12 मोड्युलमै थियो, मैले गरेको थिएँ। अनि यो चाहिँ एलिसनको म गरिरहेको छु, जस्तो मैले डिप्लोमा इन एजुकेसन साइकोलोजी गरिरहेको छु, डिप्लोमा इन मेन्टल हेल्थ गरिरहेको छु, अनि डिप्लोमा इन टिचिङ इङ्ग्लिस गरिरहेको छु, अनि डिप्लोमा इन साइकोलोजी पनि गरेको छु यहीबाट, साथीहरूले हेर्नुभयो भने। यो चाहिँ गुगलले पनि एजुकेटर सर्टिफाइड ट्रेनिङ चलाउँछ, त्यो हजुरहरूले पनि गर्न सक्नुहुन्छ, मैले पनि लिइरहेको छु। यो चाहिँ मैले धेरैवटा कोर्सिराहरू यो साइटै राखिदिइरहेको छु। यी विभिन्न साइटहरू छन् जुन साइटबाट चाहिँ हामी अनलाइन कोर्स गर्न सक्छौँ, कुनै पेड छन् कुनै अनपेड छन्। यसलाई मैले सुइसी बढाएँ म, किनभने भिडियो पनि बढाएन भर्खर साथीहरूलाई भिडियो उपलब्ध गराउँछु। त्यस पछाडि यो चाहिँ गुगल सर्टिफाइड ट्रेनिङ, दुईवटा ट्रेनिङहरू हुन्छ, फन्डामेन्टल र advance. Fundamental training level certified teacher level 1 को एक्जाम भिन्न पाइन्छ $10 तिरेर। हामीले आफ्नो टाइममा टाइम लिएर एक हप्तादेखि तयारी आफू गरेर अनि त्यो टाइममा काहीँ केही डिस्टर्ब उठ्न पिसा फेर्न जान पनि पाइँदैन, 180 मिनट त्यस्तो एक्जाम दिनुपर्छ। मैले भ्याएको छुइनँ, त्यही भएर म बसेको छैन एक्जाममा, कोर्स मैले सकिसकेको छु। साथीहरूले त्यही भएर सिकिरहने हो। सर्टिफाइड ट्रेनर हुन्छ गुगलको पनि, सर्टिफाइड इनोभेटर हुन्छ, जी सुट सर्टिफिकेसन हुन्छ त्यसको, अनि यो युनेस्को ICT for teaching and teacher training पनि हुन्छ। यसलाई यसरी बुझौँ। यहाँ मैले लिङ्कहरू राखिदिएको छु। अनि यहाँ प्रोफेसनल अर्गनाइजेसनहरू जस्तो belmas.org.uk भन्ने छ, यसको म मेम्बर पनि छु, 37 पाउन्ड स्टर्लिङ तिरेको छु यसको मेम्बर बन्न। Administration and management related organization हो बेलायतको ठुलो, त्यसले धेरै कुरा दिन्छ। रिफरेन्सहरू, वेबसाइटहरू, अनलाइन एन्ड अफलाइन जर्नल्सहरू पढेको छु, अनलाइन आर्टिकल्सहरू हेरेको छु यसको तयारीका लागि। अनि यो लास्टको त हामीले लगभग लगभग छलफल गरिसक्यौँ होला घनश्याम सर, होइन?
सक्यौँ सर, सक्यौँ।
यो सकेका छौँ। अनि हामीसँग अलिकति टाइम छ भने म थोरै अर्को डाइरेक्ट अनलाइन पनि एउटा देखाउन चाहन्छु। सक्यौँ?
6-7 मिनट छ सर, अब 5-6 मिनट छ।
ए लो त्यसो भने म हजुरहरूलाई एउटा के देखाउन चाहेँ भने म डाइरेक्टै म यहाँबाट गएर पर्खनु है, मैले अहिले स्क्रिन सेयर भइरहेछ है, यो मेरो गुगल देखिरहेको छ।
छ सर, छ।
अब म साथीहरूलाई यहाँ हेर्नु,
गुगल त छैन कि तपाईँको
यो देखियो अहिले मैले?
सर त्यो स्लाइड
मात्रै देखिरहेको।
बन्द गर्नु न पुरुषोत्तम सर, स्लाइड बन्द गर्नु न, देखिन्छ नि।
हजुर, ए स्लाइडलाई एकछिन सर, एकछिन है, मैले स्लाइडलाई बन्द गरौँ।
स्लाइड बन्द गर्नु त सर, अब फेरि सेयर गर्नु।
अब फेरि मैले स्क्रिन सेयर गर्नु पर्यो होइन?
हजुर,
अब देखियो सर, यो
देखिया छैन,
गुगलवाला देखियो?
देखिया छैन सर, स्क्रिन सेयर भएन।
पर्खनु है सर, यसलाई मैले
अहिलेको स्क्रिन सेयरलाई अफ गर्नु न, त्यसपछि गर्नु।
एकछिन है त, ल मिटिङ लिभ भन्छ हौ के भनौँ, एकछिन है त, म एकचोटि यहाँ
लिभ होइन, लिभ चाहिँ नगर्नु।
होइन, मिटिङ लिभ त दिइराखेको
लिभ गर्नु त फेरि जान्छ नि।
एकछिन है त, मेरो त्यो लाइभ स्क्रिन सेयर भन्ने अप्सनै देखाइरहेको छैन क्या अहिले।
हाल्छ।
छ सर, तल यसो हल्लाउनु त माउसलाई।
तलतिर लास्टमा हुन्छ त्यो, यताउता चाहिँ माउस।
च्याटको आडमा हेर्नु न,
त्यहाँ मैले रेकर्ड पनि गर्ने भएकोले त्यसले ब्लक गर्दो रहेछ क्या। एकछिन है त, मैले
The recording has stopped.
ओ stop भन्यो।
ल, रेकर्डिङ स्टप
मैले गरेको स्टप चाहिँ
ल जस्तो यहाँ मेरो पनि मैले अहिलेसम्मको चाहिँ ल मैले यो गरेँ, ल म सेभ गरेँ, अनि म अहिले यसलाई चाहिँ अब देखाउँछु है त, ल अब देखाउँछु होला। एक्जिट गरौँ यसलाई पहिले, अनि अब चाहिँ देखिन्छ कि त? मेरोमा त यसमा देखाइ नै रहेको छैन कि अहिले यो देखिरहेको यो मेरो गुगल खुलेको छ हजुरहरूले हेर्दा,
छैन।
छैन।
छैन छैन।
यो मेरोमा चाहिँ स्क्रिन सेयरवाला गुगलमै यो के अरे यसमै देखाइरहेन क्या।
सरले अहिलेको स्क्रिन रेकर्डिङलाई अफ गरिदिनु त आफ्नो तर्फको, अनि
होइन, सबै गरिदिइसकेँ, त्यो गरिसकेँ
यसलाई काट्नु न। अब तपाईँ स्क्रिन सेयर फेरि गर्नु।
सरले अहिले सेयर स्लाइड गर्नुभयो, सेयर स्क्रिन गर्नु त हुन्छ।
होइन। यहाँ त्यो अप्सनै यहाँ मेरोमा मान्छे देखिनुहुन्छ साथीहरू, तर त्यो अप्सन देखिरहेको छैन क्या।
ल अब ए बालकुमार सरले गर्नुभयो।
है मेरो त्यो तल त्यो
होइन, तल अप्सन होइन, तल अप्सनका लागि तपाईँले त्यो एक्जिट फुल स्क्रिन, त्यस पछाडि तल आउँछ कि बल्ल। त्यहाँ फुल स्क्रिनमा गएको छ होला, तल देखिया छैन होला, त्यो हो।
होइन एक्जिट
बटम लाइनमा चाहिँ अलि तल हुन्छ।
होइन, त्यो बोल्दै हुनुहुन्छ एकजना, एउटा देखिनुहुन्छ कि बोल्ने, तर त्यो स्क्रिनवाला
अब तल
कसले गरिरहनु भएको छ स्क्रिन सेयर?
चाहिँ
ए अहिले कसले गर्यो?
देखि
अहिले हुँदैछ।
अध्यक्षज्यूले गर्दै हुन्छ।
यो भइरहेछ त,
हुन्छ हुन्छ सरको तल देखिएन भन्नु।
होइन हुन्छ कि मेरो त्यो नै स्क्रिन सेयर गर्ने अप्सन देखिरहेको अवस्था छैन क्या। पर्खनु है त,
यहाँ त देखिया छ त, हामीले गर्दा भयो त यी।
होइन होइन, त्यही हो, उहाँको चाहिँ एक्जिट फुल स्क्रिन गरे बटममा चाहिँ देखिएन भन्ने कुरो हो क्या।
त्यहाँ गएर बसिरहेछ।
त्यसलाई मिनिमाइज।